सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। एउटा सामान्य पत्रकारले 24 घण्टाभित्रै असाधारण काम गर्दै जस्मिन बहिनीको उपचारका लागि करिब करोड बराबरको रकम उठाउन सफल हुन्छन्। यस्तो प्रयास नेताहरूले पनि सजिलै गर्न सक्दैनन्। अहिले जस्मिन बहिनी उपचार गराउन भारत आइपुगेकी छिन् र सबैकी प्यारी छोरीको उपचार पनि सुरु भइसकेको छ।
सबैलाई धेरै धेरै धन्यवाद। होइन, अब हामी उपचारमै छौँ, प्रक्रियामै छौँ, रिजल्ट राम्रो होस् भन्ने अपेक्षा गरेका छौँ।
मध्यम र सामान्य परिवारका लागि यस्तो ठुलो उपचारको खर्च जुटाउन असाध्यै कठिन हुन्छ। धेरैजसो परिवारले यस्तो परिस्थितिमा हात फैलाउने मात्र सोच्छन्, तर वास्तविक सहयोग जुटाउन सजिलो हुँदैन। तर यहाँ सबैको सहयोग, माया, आशीर्वाद र मनको सद्भावले काम गर्यो। जस्मिन बहिनी अहिले भारतको राजीव गान्धी अस्पतालमा उपचाररत छिन् र डाक्टरहरू उनको स्वास्थ्यमा सुधार ल्याउन पूर्ण रूपमा लागि परेका छन्। जीवनमा सधैँ भगवान भएर मानिसहरू आउँदैनन्, तर जति बेला कसैले यस्तो जीवनमोलको सहयोग गर्छन् त्यति बेला तिनीहरूको पुण्य अरूको जीवनमा उज्यालो भई फैलन्छ। हो त्यस्तै स्वरूपले भोजराज थापा ज्यास्मिन बहिनीको जीवनमा आए। जस्मिन बहिनी छिट्टै पूर्ण रूपमा निको भएर फर्किएपछि जीवनभर उनले र उनको परिवारले भोजराज थापाको योगदान सधैँ सम्झिरहनेछन्। सहयोग गर्ने सबै हातहरूप्रति शब्दले धन्यवाद दिन सक्दैन म। सामाजिक सहयोग, मानवता र दयालुता देखाउने सबै साथी, शुभचिन्तक, समाजसेवी बुवाआमाहरूप्रति हृदयदेखि कृतज्ञ व्यक्त गर्न चाहन्छु। अहिले हामी सबै भारतमा जस्मिन बहिनीको उपचारका लागि उपस्थित छौँ। सबैको कामना अनुसार उनले छिट्टै पूर्ण स्वास्थ्य लाभको कामना गरून् भन्ने हो। आफ्नो जीवनमा सामान्य रमाइलो दिनमा फर्किउन् भन्ने हो। बहिनीलाई स्वास्थ्य लाभको धेरै धेरै कामना। यस घटनाले हाम्रो समाजमा सहयोग, माया र मानवता अझ प्रबल रूपमा फैलिनु आवश्यक छ भन्ने सन्देश पनि दिन्छ। असहायको जीवनमा केही फरक पार्न सकिन्छ भन्ने प्रमाणित गर्छ। उनै भगवान रूपी भोजराज थापालाई धेरै धेरै धन्यवाद। उनले लगाएको यो गुण कसैले तिर्न सक्दैन।